प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको दुई तिहाईको सरकारमा सहभागी दलहरूबीच अविश्वास बढ्दै गएको छ। सरकार सञ्चालनमा प्रधानमन्त्री ओलीलाई साथ दिएको प्रमुख शक्ति नेपाली काँग्रेस नै सरकारको काम कारबाहीप्रति सन्तुष्ट छैन। मुख्य गरी काँग्रेसका इतर समूहका नेताहरू एमालेसँगको गठबन्धनप्रति सन्तुष्ट देखिँदैनन्। दुई तिहाईको सरकार भए पनि अहिलेको सरकारले अपेक्षा अनुसार गति लिन नसकेको, भ्रष्टाचार बढेको, सुशासन कायममा चुकेको र संविधान संशोधनका मुद्दा ओझेलमा परेको काँग्रेसका इतर समूहका नेता डाक्टर शेखर कोइरालाको भनाइ छ। इतर पक्ष सरकारमा आफ्ना मन्त्रीहरू सहभागी नभए जत्तिकै गरी प्रधानमन्त्री ओलीकै कार्यशैलीप्रति प्रश्न उठाइरहेका छन्। यसले प्रधानमन्त्री ओलीलाई सरकार सञ्चालन गर्न बाधा पुर्याउने देखिन्छ। काँग्रेसका नेताहरू सरकारको काम कारबाही तिहारसम्म हेर्ने र त्यसपछि सरकारबारे धारणा बनाउने बताउँछन्।
हो, तपाईँले भने जस्तो चर्चा पर्चा के छ भने यो नेकपा एमाले र काँग्रेसको गठबन्धन लामो जाला भन्ने बुद्धिजीवीहरूले चाहिँ भन्छन्। त्यस्तो चाहिँ अलि विभेद अथवा चाहिँ त्यस्तो चाहिँ आपसमा मनमलिन त आएको छैन। अब लामो लिन्छ लिन्न अहिले भन्यो तिहारसम्म चाहिँ पर्ख्यौँ, तिहारपछि कुरा गरौँ।
त्यसो त करिब 7 महिना अघिसम्म काँग्रेस र माओवादी सहितको गठबन्धन रहँदा राजनैतिक स्थायित्व र संविधान संशोधनका लागि माओवादीसँग होइन काँग्रेस र एमाले मिल्नुपर्छ भन्ने काँग्रेसका तिनै इतर समूहका नेताहरू नै अहिले एमालेसँगको गठबन्धन ठिक छैन भन्दै कुर्लिन थालेका छन्। यता सरकारलाई समर्थन जनाएका जसपा, जसपा नेपाल, जनमत, नागरिक उन्मुक्ति, लोसपा लगायतका साना दलहरू छायामा परेका छन्। साना दलहरू समेत सरकारले गरेको कामप्रति सन्तुष्ट हुन सकेका छैनन्। गठबन्धन दलहरूबीचको यही किचलो बुझेर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले काँग्रेस एमालेको सम्बन्ध बिग्रदै गएको दावी गरेका छन्। अध्यक्ष दाहालले यो गठबन्धन अपवित्र रहेको र केही समयभित्र यो गठबन्धन कुहिएर झर्ने दावी गरेका छन्। माओवादीले गठबन्धन भत्केका बेला के गर्ने भन्नेबारे सोच्नुपर्ने बताएका छन्।
तपाईहरू सडकको बाघ, म चाहिँ प्रतिनिधि सभाको सिंह भएर निक्लेको छु। सिंह भएर दुई तिहाईहरूलाई रक्षात्मक पोजिसनमा धकेलेर निक्लिँदै गर्दा सङ्घर्षको, अभियानको, जितको घोषणा गर्दै निक्लेका छौँ। हामीले यस अर्थमा त काँग्रेस र एमालेलाई धन्यवाद भनेका छौँ, हामीलाई जनतातिर फर्काइदियौ तिमीहरूले, हामी जनतातिरै जान्छौँ, तिमीहरू मिलेर बस। तर उनीहरू मिल्दै छैनन्, उनीहरू मिल्दै छैनन्। मलाई लाग्छ केही समयभित्रै त्यो अपवित्र अप्राकृतिक गठबन्धन कुहेर झर्छ। त्यो बेला के गर्ने भन्ने कुरा हामीले सोच्नुपर्ने स्थिति छ।
गठबन्धनभित्र बढेको अविश्वासका कारण प्रतिपक्षी दलहरू यो गठबन्धन लामो समय नजानेमा विश्वस्त बनेका छन्। देश विदेशमा प्रधानमन्त्री ओलीप्रतिको आक्रोश छँदैछ। त्यसैले माओवादी केन्द्र नयाँ गठबन्धन निर्माण गर्न नेपाली काँग्रेससँग आन्तरिक रूपमा छलफल अघि बढाइरहेको समेत चर्चा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।